आउनुहोस्, शीर्ष आसन गरौँ। हजुरहरूलाई यदि टाउको दुख्ने, पिनास हुने छ भने, यदि सिधा सक्नुहुन्न भने वालमा टाँगेर गरेर भने, खुट्टा ठाडो पारेर भने तपाईँ शीर्ष आसन गर्नुहोस्। मलाई चाहिँ बानी छ, तपाईँको चट्ट यसरी गरिसकेपछि
एकदम फाइदा हुन्छ है। तपाईँको पिनासहरू, श्वास, कफ त्यस्तो भएको छ भने पनि टक्कसँगले। अब सबैलाई बानी हुँदैन, सकिँदैन यसरी। अब यो धेरै प्रयास गर्नुपर्छ सिधा मैदानमा गर्न चाहिँ, तर तपाईँहरू वालमा गएर गर्नुहोस् त, खुनको सञ्चालनहरू पनि अति हल्का हुन्छ शरीरमा। हेर्नुहोस्, मेरो चाहिँ आदत छ, यदि चाह्यो भने म 5 मिनटसम्म पनि गर्न सक्छु। हेर्नुहोस् है, हजुरहरूकै सामने छु नित्य। यदि सकिँदैन भने वालमा खुट्टा ठाडा पारेर गर्दा नै हुन्छ। सक्यो बिच मैदानमा भने अझै राम्रो। हेर्नुहोस्, ठाडो गर्न, वाकिङ गर्न सकिन्छ टाउको टेकेर पनि। यो एउटा बनाएको होइन, यो चाहिँ रियल भन्ने सत्य त। यति फाइदा हुन्छ। चट दिनभरि फ्रेस हुनेछ, आनन्द। वाह, हेर्नुहोस्, यो रियल हो, कुनै फेक बनाएको होइन। यो एउटा बनाइन्छ, माथि छतमा हिँडे जस्तो हेर्नुहोस्, वाकिङ। हेर्नुहोस्, चाहियो भने 5 मिनटसम्म यसरी पनि गर्न सक्छ। हेर्नुहोस्, आनन्द। जय हो, जय श्री राम, जय जय श्रीमन्नारायण, जय जय शम्भु।